सनातन दर्शन, पूर्वीय दर्शन, वैदिक दर्शन यो सृष्टिको प्रारम्भदेखि शुभारम्भ भएको अथवा यसको विकास भएको मानिन्छ। यो दर्शनका धेरै ग्रन्थहरू छन्। यो दर्शनलाई पक्कड राख्ने धेरै ग्रन्थ जस्तो वेद, उपनिषद, गीता, रामायण, महाभारत, 18 पुराण, 18 उपपुराण, अन्य स्मृति ग्रन्थहरू, कति ग्रन्थहरू छन्, शास्त्रहरू छन्, सबैले मनुष्य जन्मको, मनुष्य जीवनको कल्याणको लागि उद्बोध गरिरहेका छन्। आदरणीय भक्तजन, यहाँ म एउटा हरितन्त्रका विषयमा केही कुरा गर्न गइरहेको छु। हरितन्त्र एउटा प्रामाणिक ग्रन्थ, जुन ग्रन्थले भक्तिको क्रम विकासको चरणका विषयमा राम्रो कुरा गरेको छ। त्यसमा केही श्लोकहरू छन्, म पहिलो श्लोकबाट सुरु गर्दछु। अन्येषाम अवताराणाम सेवाम यः पञ्चजन्मसु करोति तस्य हयग्रीवे देवे देवी रतिर्भवेत्। अब यसको अर्थ के हुन्छ भने भगवान श्री विष्णुका विभिन्न अन्य अन्य साधारण अवतारदेखि साधारण अवतारहरूको भक्ति पूजा गर्दै गर्दै उपासना गर्दै गइसकेपछि के हुन्छ भन्दा हयग्रीव भगवानको भक्ति गर्ने अधिकारी होइन्छ। त्यो डिजर्भ होइन्छ, त्यो अवस्थामा पुगिन्छ, त्यो लेभलमा पुगिन्छ हयग्रीव भगवानको भक्ति गर्ने। यो पहिलो चरण हो। दोस्रो चरणमा हयग्रीव भगवानदेखि नृसिंह भगवानसम्मको भक्तिको यात्रा हेर्नुहोस् है। तत्रापि तन्मना देवी नरश्चेत दश जन्मसु प्रहलाद रक्षके तस्य श्री नृसिंहे रतिर्भवेत्। यदि कुनै मनुष्यले हयग्रीव भगवानको भक्ति गरिसकेको छ भने अब त्यस पछाडि उसले ती भगवानको, हयग्रीव भगवानको 10 जन्मसम्म साधना गर्दछ भने प्रहलादको रक्षा गर्नुहुने नृसिंह भगवानको भक्तिमा भक्ति लाग्दछ अथवा नृसिंह भगवानमा उसको प्रगाढ रति प्रेम उत्पन्न हुन्छ। अब तेस्रो चरणको भक्तिको अभ्युदय हेर्नुहोस् है कि नृसिंहदेखि श्रीरामसम्मको भक्तिको यात्रा है। तत्रापि यदि तच्चित्तो नरश्चेत शतजन्मसु रघुनाथ पदाम्भोजे भक्ति प्राप्नोति शाश्वती। यदि नृसिंह भगवानमा चित्त लगाएर मनुष्यले 100 जन्मसम्म भक्ति गर्छ भने उसले रघुनाथ श्रीरामको चरण कमलमा शाश्वत एवं सधैँ रहने भक्ति प्राप्त गर्दछ। चौथो चरणको हाम्रो भक्ति छ श्रीरामदेखि भगवान नारायणसम्म। तस्य सीता पतेर्यस्तु सहस्रान्तेषु जन्मसु भवत्येव फलम तस्य नारायण परायण। ती सीतापति श्रीरामको चरणमा 1000 जन्मसम्म यदि कसैले भक्ति गर्यो भने त्यसको फलस्वरूप त्यो मनुष्य नारायणमा परायण हुने, नारायणको भक्त हुने, उसमा त्यो शक्ति प्राप्त हुन्छ, अधिकारी हुन्छ। अर्को एउटा अन्तिम चरण छ है, त्यो परम चरण हो। त्यो परम चरणमा नारायणदेखि श्रीकृष्णसम्मको यात्रा है। तत्रापि निश्चल मना नरः कोट्यन्त जन्मसु श्रीकृष्णस्य पदाम्बोजे भक्ति स्याद अनपायिनी। कस्तो अनपायिनी भक्ति प्राप्त हुन्छ भने नारायण स्वरूपमा यदि निश्चल मन लगाएर करोडौँ जन्मसम्म भक्ति गरियो, अनुष्ठान गरियो, साधना गरियो भने अन्तिममा त्यसको फल के हुन्छ भन्दा त्यसको फल परमात्मा श्रीकृष्णको चरणकमलमा अनपाइनी भक्ति प्राप्त हुन्छ। कहिले नष्ट नहुने, कहिले नाश नहुने सर्वोच्च भक्ति प्राप्त हुन्छ श्रीकृष्णको। त्यस कारणले आदरणीय भक्तजन, यसको निष्कर्षमा के गर्छौँ भने यो हामीहरूले परमात्मा श्रीकृष्णको भक्ति प्राप्त गर्न पनि यो सबै सिँढी पार गरेर आएको हुनुपर्दो रहेछ। जसरी संसारका प्राणीहरूमा इभोल्युसन अफ लाइफको कुरा आउँछ नि, हो यसै गरी इभोल्युसन अफ डिभोसनको पनि कुरा हो। र बिस्तारो बिस्तारो भक्तिको चरण बढ्दै बढ्दै भक्ति गर्दै गर्दै हामी यो एउटा अवस्थामा पुग्दछौँ। कृष्णको भक्ति प्राप्त भयो भने सम्झनुहोस्, मेरो धेरै चरण प्राप्त गरेर यो परम चरणमा म आइसकेको छु भन्ने सम्झनु पर्दछ। हवस् त, प्रणाम।